भोलि फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी रौतहटमा समेत पूरा भइसकेको छ।
जिल्लामा 4 निर्वाचन क्षेत्र रहेको छ भने जिल्लाभरिमा करिब 4,36,611 मतदाता संख्या रहेका छन्। रौतहटको 4 निर्वाचन क्षेत्रमध्ये 1,10,307 कुल मतदाता रहेको क्षेत्र नम्बर 4 मा 30 वटा वडा रहेको छ, जसमध्ये चन्द्रपुर नगरपालिकाभित्र 48,784 मतदाता संख्या रहेको छ। क्षेत्र नम्बर 4 मा 134 मतदान केन्द्र तोकिएको हुँदा बिहिबार हुने आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सोमबार नै मतदान अधिकृत सहित सुरक्षाकर्मी सम्बन्धित मतदान केन्द्र पुगिसकेका छन्। रौतहटको क्षेत्र नम्बर 4 अन्तर्गत चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा 4 मतदान केन्द्रहरूमा जुटीबेला माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय, जनहित प्राथमिक विद्यालय मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी रौतहटको क्षेत्र नम्बर 1 मा करिब 1,08,712 मतदाता संख्या रहेको छ। ती मतदाताहरूले क्षेत्र नम्बर 1 मा रहेको पायक पर्ने 132 मतदान केन्द्रबाट मत खसाल्न पाउनेछन्। जिल्लाभरि करिब 541 मतदान केन्द्र रहेकोमा रौतहटको क्षेत्र नम्बर 2 मा 1,08,862 मतदाताहरू रहेका छन्, जसमा आफ्नो पायक पर्ने 72 मतदान केन्द्रबाट मत खसाल्न पाउने व्यवस्था मिलाइएको छ। त्यस्तै रौतहटको क्षेत्र नम्बर 3 मा 1,08,699 रहेको हुँदा यी मतदाताहरूले आफ्नो पायक पर्ने 77 वटा मतदान स्थलबाट मत खसाल्न पाउने व्यवस्था मिलाइएको छ। निर्वाचनलाई शान्ति सुव्यवस्थित पार्नका लागि निर्वाचन आयोगले सबैसँग आग्रह गर्दै फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन मर्यादित बनाउन समेत आयोग गरेको छ। जिल्लाभरिमा निर्वाचन सम्पन्न गर्नका लागि 3246 कर्मचारी परिचालन गरिएको छ। यसरी हेर्दा रौतहट जिल्लामा कुल मतदाता संख्या 4,36,611 रहेका हुन्। यही फागुन 21 गते बिहिबार बिहान 7 बजेबाट साँझ 5 बजेसम्म हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 1,90,05,000 मतदाता रहेको बताइएको छ। रौतहट क्षेत्र नम्बर 4 मा करिब 37 जनाको उम्मेदवारी परेको छ भने क्षेत्र नम्बर 2 मा 10 जनाले आफ्नो मनोनयन दर्ता गराएका छन्। फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रौतहट क्षेत्र नम्बर 1 मा 29 जनाले आफ्नो मनोनयन दर्ता गराएका छन्। क्षेत्र नम्बर 3 मा करिब 6 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। फागुन 21 गते बिहिबार हुने निर्वाचनका लागि पहिले मत हालेका तर मतदाता परिचयपत्र हराएका निर्वाचन आयोगले सकेसम्म मतदाता परिचयपत्र अथवा आफ्नो परिचय खुल्ने नागरिकता, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र, जग्गा धनी लाल पूर्जा लगायतका कागज देखाएर मत खसाल्न मिल्ने जानकारी दिएको छ। अशक्त, अपाङ्गता, ज्येष्ठ नागरिकका लागि लाइन नलागी सहज तवरले मत खसाल्न पाउने निर्वाचन आयोगले उल्लेख गरेको छ। फागुन 20 गते राति 12 बजे पश्चात 21 गते बिहिबार 5 बजेसम्मका लागि अत्यावश्यक सवारी साधन, पास भएका सवारी साधन बाहेक अन्य सवारी साधनका लागि रोक लगाइएको छ। 72 घण्टाका लागि सिमानाका समेत बन्द गरिएको छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।